होइन त पहिले त बलिलो हुँदा हिँडेको भए आज जीवन यस्तो हुन्थेन। र अहिले हामीले यसरी कपडामा हालेका छौँ। दिदी चाहिँ अगाडि हिँडेर लानु भएको छ। यहीँ बस्ने, अझै नि यहीँ बस्नु, अझै नि यहीँ बस्ने रे।
यता जाऊ, यता पक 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 पक।
तपाईँ नाति एकछिन ल ल ल ल एकछिन। हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 23 मा छौँ। यहाँ हामीलाई वडा अध्यक्षज्यूले जानकारी गरेपछि अहिले दुईजनाको उद्धारको लागि हामी आइपुगेका छौँ। दाईको शरीर चल्दैन भन्दै हुनुहुन्छ, दिदीको अवस्था यस्तो छ। हामी तपाईँलाई उहाँहरूले अहिले जे जे बताउनु भएको छ त्यो सबै कुराहरू जोड्ने प्रयास गरिरहेका छौँ। यो काट्या जस्तो छ तपाईँको, के काट्या?
हड्डी निकाले।
हड्डी निकाले यहाँबाट?
छुँदा नि हुन्छ।
तपाईँ के कुन कुन हात खुट्टा नचल्ने?
यो
चल्दै चल्दैन? प्यारालाइसिस भयो?
छोको चाहिँ थाहा पाउँछ, तर हिँड्न सक्दैन।
कमजोरीले त होइन? कति समयदेखि आउनुहुन्छ अरे?
थाहा पाउनु।
यिनीहरू यहाँ भएको त 2-3 वर्ष भइसक्यो। पहिला ऊ त्यहाँ सदरभित्र बस्थ्यो, सदर राख्यो, त्यहाँबाट हटायो, अनि त्यहाँबाट आएर यहाँ बस्न आयो के।
2-3 वर्ष बाहिर यतिकै बसेर? ओहो
ऊ त्यहाँ बस्थ्यो के, त्यो फल्चा जस्तो थियो, त्यहाँभित्र बस्थ्यो, पार्टी थियो त्यहाँ।
हजुर।
आयुष राणा मगर।
अन्त यो अवस्था गिलो गिलो हड्डी निकाले यहाँबाट? कहाँ गरे उपचार हजुरले? यो
टिचिङ हस्पिटल।
कहाँ उपचार गरे?
Teaching hospital.
र हामी चाहिँ मानव सेवा आश्रमबाट आएको हो। तपाईँहरूको राम्रोको लागि हामीलाई उहाँहरूले बोलाउनु भयो, वडा सदस्यज्यू आउनु भएको छ होइन। यहाँको वडाको वडा अध्यक्षज्यूले अब तपाईँलाई राम्रो होस् भन्ने चाहनाले हामीलाई समन्वय गरेर बोलाउनु भएको। अब यसरी बाहिर बसिरहँदा गाह्रो हुन्छ हेर्नुहोस् होइन, बर्खाको टाइम हुन्ला होइन, बिरामी हुन्छ, चिसो छ समय काठमाडौँमा। तपाईँहरू यहीँ बस्ने भन्छ, यसरी त मरिन्छ त फेरि चाँडै। आश्रम गएपछि तातो यसो धेरै थोरै तातो मसिनो खान पाइन्छ, राम्रो लाउन पाइन्छ, छारीमा हुन पाइन्छ होइन। के गर्ने चाहिँ नयाँ नि यहीँ बस्ने? हजुर कहाँ हुनुहुन्छ होला? त उहाँ त जानु होला, तपाईँ कहाँ हुनुहुन्छ अब? यहाँ त अब यहाँ के यहाँ पार्टी पौवा बनाउनु ला अरे अब यहाँ मान्छेलाई सहिलो बनाउनलाई। अब यस्तरी त भोलि बिस्तारै तपाईँ त रोगले थलिन्छ, अनि के गर्ने त? आज एक दिन अब अलिअलि शरीरमा तागत हुन्छ त ठिकै छ होइन, अब त बिस्तारै तागत त हराउँछ त दिदी होइन। ए प्रेग्नेन्ट हुनुहुन्छ हजुर? कति समय भयो
यो कागजमा छ।
है? अब यस्तो अनि यस्तो टाइममा बाहिर बसेर हुन्छ दिदी हेर्नु त, कति समय भयो यो भएको?
यो भएको कि
अन्त उहाँ प्रेग्नेन्सीको टाइममा हुनुहुनेछ दिदी। अहिले हामीले यो परोपकार प्रस्तुत स्त्री रोग अस्पतालको कारमा यहाँ उहाँहरूको उल्लेख गरिदिएको छ। अब यस्तो भएन नि बाहिर बस्ने दिदी होइन त, अझ बाहिर बस्नु भन्नुहुन्छ दिदी? अब बाहिर बस्ने ल भन्नु त ल, हामी केही जबरजस्ती गर्दैनौँ। तपाईँलाई त्यस्तो छ, तपाईँ पेटमा बच्चा छ, दुवै तपाईँलाई पनि राम्रो, बच्चालाई पनि राम्रो, श्रीमानलाई राम्रो। दाइ
यहाँ जहिले हात फैलाएर खानु छ त त्यहाँ बसेर आनन्दसँग उपचार पनि गरिदिन्छ।
अहिले नजाने, अहिले नजाने।
हजुर अहिले नजाने? कहिले जाने त? अहिले नगए कहिले जाने?
म मेरो मम्मीहरूलाई भेटेर जाने।
कहाँ हुनुहुन्छ मम्मीहरू? मम्मीहरू कहाँ हुनुहुन्छ? मम्मीहरू यहाँ आश्रम जाउँ, तपाईँहरूको मम्मीहरूलाई उहीँ बोलाउँछौँ हामीले, उहाँहरू जिम्मा लाएर पठाइन्छौँ।
नै
नै
फोन नम्बरहरू छैन, कहाँबाट जिम्मा लाउनु।
हामीले भिडियो बनाइरहेका छौँ, अब यसबाट थाहा पाइहाल्नुहुन्छ तपाईँको मम्मीहरू छोरीहरू त्यहाँ पुग्यो भनेर। तपाईँलाई राम्रो हुन्छ, रुनु नरुनु तपाईँको लागि त हो दिदी सबै कुरा। कति भयो बिहा, कति समय भयो हजुरले बिहा गरेको? हेर्नुहोस् त, अब अहिले यो अवस्था छ, दिदीको समय चलिरहेको छ प्रेग्नेन्सीको, र यो यस्तो अवस्थामा बसिरहेको लामो समयदेखि हुन त हामीले अगाडि पनि प्रयास गरेका थियौँ, हामीले सकेनौँ त्यो टाइममा, भाग्नुभयो उहाँहरू। त्यति बेला एकदमै स्वस्थ हुनु, दुवैजना एकदमै हट्टाकट्टा हुनुहुन्थ्यो। तर अझ यो अवस्था भइसकेपछि हाम्रो यहाँको टिम छिमेकले उहाँहरूको जीवनलाई पछिको दिनमा अझ खतरा नहोस् भनेर हामीलाई समन्वय गर्नुभयो र आज हामी आएका छौँ। हामीले उहाँहरूसँग सल्लाह गरेर के के हुन्छ, सबै तपाईँहरूको यो सम्पत्ति हो क्या यो? अन्त यस्तो भिजेको ठाउँमा
यता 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 साइडमा पनि राखेको यता जम्मै छोपिरहेछ।
ओहो, यो अन्डा रहेछ, अमला रहेछ। गाह्रो हुन्छ है यो काँडो है, तपाईँ काँडो राख्नु, उहाँ हो काँडो। हामी अब दाइ र दिदीलाई दुवैजनालाई मानव सेवा आश्रम लिएर जाँदैछौँ। अहिले त्यसलाई महानगर प्रहरीको टिमसँग समन्वय गरेर सुत्नु त यहाँ यतिकै त गाह्रो हुन्छ नि तपाईँलाई।
सुतो सुतो बाबु सुतो।
त्यसरी होइन, त्यसरी होइन, उतापट्टि
त्यो भने ब्ल्याङ्केट हाल्नु, ब्ल्याङ्केट हाल्नु, ब्ल्याङ्केट हाल्नु,
ए यो त च्यात्दैन नि त। ब्ल्याङ्केटमा हाल्नु।
ब्ल्याङ्केटमा
यही ब्ल्याङ्केटमै हालौँ।
ब्ल्याङ्केटमा
कहाँ सक्दैन त्यसले,
जाने जाने कहाँ अन्त होइन त, त्यस्तो बच्चा छ ऊ छ, दुवैजना गाह्रो हुन्छ नि
सँगै जाने।
यहाँ राम्रोसँग उपचार गर्छ बाबु।
त। त्यही त नि।
खाना राम्रो
ल
कोठामा बस्न पाइन्छ।
दिदी, ल दिदी, दिदी हजुर तपाईँ रुक्नु न दाइ, यता पल्टिनु हजुर।
यता पल्टिने, यता यता यता
सँगै राख्नु है, हामी दुईजना
हस् सँगै राख्छ,
हो त्यो खुट्टा पनि।
होइन, सँगै जाने, सँगै बस्यौँ कि दुईजना।
त्यो सँगै राख्ने के अरे?
बुढाबुढी सँगै सँगै राख्छौँ नि।
होइन एकजना यता गर्नु, यता यता गर्नु न, चारजना
एकजना
सँगै जानु, सँगै जानु, सँगै जानु हुन्छ, हुन्छ सँगै जाउँ, सँगै जाउँ, केही छैन। ल
छो भाइ,
राम्रोसँग हो नि, लाग्ला। अगाडि गएर बाटो खोल्नु।
एकजना बाटो खोल, बाटो खोल
एकछिन एकैछिन म माइक गर्छु।
भाइ। भाइ त त्यता त अगाडि जा त भाइ, अगाडि जाने
एकछिन यता आइसक्यो।
एकजना एकजना
पक्नु पक्नु
भयो बस,
म राखिदिन्छु, म दिन्छु ल जाउँ।
अहिले दिन्छ तपाईँलाई।
हामीले उहाँहरूलाई आश्रम लिएर जाँदैछौँ।
बिस्तारै हिँड्ने मेरो
होइन त पहिले त पहिलो हुँदा हिँडेको भए आज जीवन यस्तो हुन्थेन। त्यति बेला भागेर हामी त खोज्या खोजै सक्दै सकेन, दौडिन्थे कहाँ हुन्छ।
अलिअलि त हिँड्थ्यो है।
हामीले यसरी कपडामा हालेका छौँ। दिदी चाहिँ अगाडि हिँडेर लानु भएको छ।
अलि माथि डालो खोल्न हाम्रो एकछिन एकछिन
ए त्यस्तो पो रहेछ त्यहाँ त यार।
त्यसलाई खडाइदिएन, भाँच्दै त्यो डन्डै हो त्यो त खडाइदियो।
ल अब तपाईँलाई राम्रो हुन्छ है, नआत्तिने। के यहीँ बस्ने? यस्तै यहीँ बस्ने, अझै नि यहीँ बस्नु, अझै नि यहीँ बस्ने रे।
ल ल ल ल
ए त्यहाँ जाऊ, पक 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 पक। बिस्तारो है, बिस्तारो बिस्तारो।
तपाईँ नाति एकछिन ल ल ल एकछिन
ए यहाँ टोली छ कोही? ए यहाँको टोली को छ?
त्यहाँ समाउने त है, गाह्रो हुन्छ समाउने त। बिस्तारै त्यो माथि त माथि बस्नु माथि।
ठिक छ, उसलाई बुढाबुढीसँगै बस्ने अरे क्या।
ल अब तपाईँलाई राम्रो हुन्छ, आत्तिने होइन। ल बच्चालाई नि राम्रो हुन्छ, तपाईँलाई पनि राम्रो हुन्छ है।
लोकेसन।